नमस्कार, सुनगाभा खबरमा मन्निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। राष्ट्रिय सरोकार समितिद्वारा तहगत राज्य संरचनाका विषयमा बृहत छलफल। सरकारले विप्लव नेतृत्वको नेकपालाई नभई उसका गतिविधिलाई प्रतिबन्ध लगाएको कानून मन्त्री ढकालको भनाई। सुर्खेत महिला जेसिसद्वारा लागु औषध विरुद्धको बृहत अन्तर्क्रिया सम्पन्न। परिणाममुखी काम गर्न जनप्रतिनिधिलाई विद्यार्थीको आग्रह। सत्तारूढ दल नेकपाको एकीकरण यही चैत 3 गते भित्र भइसक्ने नेता ढकालको दावी। प्रदेश अध्यक्ष र इन्चार्जलाई राजधानी आउन आन्तरिक सर्कुलर। सुर्खेतको पञ्चपुरीमा बृहत कृषि पर्यटन तथा सांस्कृतिक महोत्सव हुँदै। महोत्सवमा सर्वाधिक पुरस्कार राशिको कर्णाली प्रदेश स्तरीय भलिबल प्रतियोगिता समेत गरिने आयोजकको भनाई। सरकारले आयोजना निर्माणका क्रममा प्रभावित क्षेत्रका प्राथमिकतामा दिने, प्राकृतिक र भौगोलिक सुन्दरतामा आँच नपुग्ने गरी निर्माण कार्य गर्न उर्जा मन्त्री पुनको आग्रह। अब खबर विस्तारमा। कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपालाई नभई उसको क्रियाकलापलाई प्रतिबन्ध लगाएको बताउनु भएको छ। विप्लव नेतृत्वको नेकपा संविधान अनुसार कहीँ पनि दर्ता नभएकाले आधिकारिक पार्टी नभएको बताउनुभयो। शुक्रबार वीरेन्द्रनगरमा आयोजित राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिले आयोजना गरेको तहगत राज्य संरचनाको विकासमा समन्वय विषयक प्रादेशिक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री ढकालले यस्तो बताउनु भएको हो। विप्लव नेतृत्वको नेकपाप्रति लक्षित गर्दै मन्त्री ढकालले सरकारले लगाएको प्रतिबन्धलाई दृढतापूर्वक कार्यान्वयन गरेर लैजानुपर्ने बताउनुभयो। जनताको जीवधनको सुरक्षा गर्ने जिम्मा सरकारको रहेको भन्दै उहाँले सरकारले कसैको राजनीतिक आस्थामाथि प्रतिबन्ध नलगाएको बताउँदै संविधान विरोधी क्रियाकलापलाई प्रतिबन्ध लगाइएको स्पष्ट समेत पार्नुभयो।
नेकपा विप्लव समूहमाथि सरकारले प्रतिबन्ध लगायो, अलि राजनीति भएन कि भन्ने खालको हिसाबले पनि प्रश्न उठेको छ। पहिलो कुरो त विप्लवजीहरूको पार्टी कुनै संवैधानिक प्रक्रियामा दर्ता भएर विधिपूर्वक ढङ्गले अगाडि आएको छैन। दर्ता नभएको र विधिपूर्वक ढङ्गले नचलेको पार्टीको बारेमा अब बाहिर त कति पार्टी के होला त्यो अलग कुरा हो। राजनैतिक आस्थामाथिको हाम्रो प्रतिबन्ध होइन, तर संविधानले जुन कुराको ग्यारेन्टी गरेको छ, संविधानको सर्वोच्चता, त्यसलाई मान्ने कुरा, मान्छे मार्न नपाइने कुरा, बलात् चन्दा आतङ्कबाट चाहिँ मान्छेहरू चन्दा तिर्नको निम्ति बाध्य बनाइने कुरा, जननिर्वाचित भएका प्रतिनिधिहरूलाई अपहरण गर्ने जस्ता कुरा यी संविधान र कानुन विपरीतका कुरा हुन्। संविधान र कानुन विपरीतका कामहरू गर्दाखेरि राज्यले संविधान र कानुनको दायरामा त्यस्तो व्यक्तिहरू, शक्तिहरूलाई ल्याउनुपर्छ भनेर यो निर्णय हामीले गरेका छौँ।
मन्त्री ढकालले विखण्डनकारी सीके राउतलाई राज्यको मूलधारमा ल्याउन सरकार सफल भएको बताउनुभयो। पार्टीभित्र केही असन्तुष्टि देखिए जस्तो भए पनि देश नै टुक्र्याउँछु भन्नेलाई संविधान अनुसार नै मूलधारमा ल्याउन सक्नु सरकारको सफलता भएको उहाँको भनाइ छ। मन्त्री ढकालले अब पूर्ण रूपमा कानून निर्माण हुने र सरकारले गति पनि लिने भन्दै आगामी चुनावमा प्रदेशका सांसदले संघमा जाने, संघले प्रदेशमा आउन सक्ने र स्थानीय तहका जनप्रतिनिधिले प्रदेश तथा संघमा जाने अवस्था सिर्जना हुने भन्दै गम्भीर भएर काम गर्न सबैलाई आग्रह गर्नुभयो।
गर्दा भोलि एउटा यस्तो दिन पनि एउटा सुखद दिन आउन सक्छ कि क्रमशः हामीले यी अधिकारहरू प्रयोग गर्दै गर्दै जाँदा सङ्घ समन्वयकारी रूपमा मात्रै रहने र तल चाहिँ कार्यकारी अधिकारहरू प्रयोग हुने खालको ठाउँमा पनि हामी पुग्न सक्छौँ। त्यो ढङ्ग पुगेनौँ भने हामीलाई यी अधिकारहरू यत्तिकै अस्पष्ट भइरहने खालको एउटा अवस्था पनि आउन सक्छ। त्यसले गर्दा अभ्यासलाई समृद्ध बनाएर हाम्रो सङ्घीयता कार्यान्वयन गर्ने कुरामा हामी सबै इच्छा शक्तिका साथ लागौँ। यो सङ्घीयताको पूर्ण कार्यान्वयन र पूर्ण सफलताले नै हाम्रो लोकतन्त्र, हाम्रो समावेशी चरित्रको संविधानको मर्म र भावना अनुरूप चाहिँ हामीले ती कामहरू पुरा गर्न सक्छौँ।
उता राष्ट्रिय सभाका उपाध्यक्ष शशिकला दाहालले लोकतान्त्रिक गणतन्त्रको मूल मर्म राष्ट्रिय सभा भएको भन्दै यस्तो बताउनुभयो। सबै तहका सरकारसँग समन्वय गर्ने, विवाद भए मिलाउने, राजस्वको बाँडफाँडमा समन्वय गर्ने लगायतका कामहरू सभाले गर्ने उहाँको भनाइ छ।
तहगत राज्य संरचनामा समन्वय गर्ने सभालाई पनि हामी कम्तीमा पनि सातै प्रदेशमा पुगेर तिनै तहका प्रतिनिधि बीचमा एउटै ठाउँमा बसेर छलफल बहस गरौँ, अन्तर्क्रिया गरौँ। के छन् अहिले कानुन निर्माणका सभामा योजना, बजेट, कर्मचारी व्यवस्थापनका थुप्रै हामी सङ्घीयतामा गइसकेका छौँ। फेरि पनि हाम्रा योजनाहरू, हाम्रा बजेटहरू हिजोकै केन्द्रीकृत मानसिकताबाट अगाडि बढिएको हो कि आवश्यकताको आधारमा भन्दा पनि पहुँचका आधारमा योजनाहरू छनौट भएका हुन् कि आवधिक योजना भन्दा पनि प्रभावका आधारमा योजना समावेश भएका हुन् कि, त्यो हो भने अब हामी हिजोको सिकाइबाट मुक्त भएर नयाँ सोच, नयाँ संस्कार सहित नयाँ व्यवस्था र नयाँ प्रणालीमा आधार भएर हामी अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामी अगाडि भइरहेका छौँ।
फरक प्रसंगमा मन्त्री ढकालले पुराना 339वटा कानून मध्ये 5वटा कानून खारेज गरिएको र 195वटा कानूनलाई संघीयता र संविधान अनुकूल हुने गरी परिमार्जन तथा संशोधन गरिएको बताउनुभयो। पछिल्लो समय वीरेन्द्रनगरमा लागू पदार्थ दुर्व्यसनीले विकराल रूप लिए तापनि जनप्रतिनिधिले भने भाषण र आश्वासनमै केन्द्रित रहेको भन्दै एक कार्यक्रममा सहभागी विद्यार्थीहरूले अब परिणाममुखी काम गर्न जनप्रतिनिधिहरूलाई आग्रह गरेका छन्। शुक्रबार सुर्खेत महिला जेसिस वर्ष 2019ले वीरेन्द्रनगरमा आयोजना गरेको लागु औषध विरुद्धको वृहत अन्तर्क्रिया कार्यक्रममा सहभागी विद्यार्थीहरूले अब भाषण र आश्वासन नभई परिणाम देखाउन जनप्रतिनिधिहरूलाई आग्रह गरेका हुन्। कार्यक्रममा बोल्दै सिधापाइला बोर्डिङ स्कुलका एक छात्रले लागू पदार्थ दुर्व्यसनकै कारणले विकृति र विसंगति भित्रिएको भए, विकास निर्माण गर्न नसकिएको भए, संघीयता आउँदा पनि दुर्व्यसनकै कारणले गर्ने पर्ने काम पनि गर्न नसकिएको भए जनप्रतिनिधिज्यूहरूले के गरेर बस्नु भएको छ नि भन्दै प्रश्न समेत गरेका थिए।
यदि दुर्व्यसनकै कारणले विकृति र विसङ्गति भित्रिन्छ भनेपछि, दुर्व्यसनकै कारणले गर्दा समाज विकास हुन सकिरहेको छैन भनेपछि, दुर्व्यसनकै कारणले गर्दा केही पनि हामीले जुन गर्न सङ्केत आइसकेपछि जुन गर्नुपर्ने कुरा हो त्यो गर्न सकिरहेको छैनौँ भने अब खास वीरेन्द्रनगर नगरपालिकाले खास के गरिरहेको छ त्यस विषयमा?
त्यस्तै आदर्श राज मेमोरियल स्कुलका छात्रा राधा रेग्मीले लागु औषध ओसार पसार तथा सेवनकर्तालाई कानूनी कारवाही गर्ने व्यवस्था भए पनि राजनीतिक संरक्षण गर्ने प्रचलन अहिले पनि कायमै रहेको भन्दै त्यसको अन्त्य कहिले हुन्छ नि भन्दै जनप्रतिनिधिलाई प्रश्न गर्नुभएको थियो।
लागु औषध ओसार पसार तथा सेवन गर्ने व्यक्तिलाई कानुनी रूपमा कारबाही गर्ने व्यवस्था गराए पनि राजनीतिक संरक्षण गरिन्छ हाम्रो देशमा। त्यसलाई अन्त्य गर्न के गर्नु पर्ला? छुटेर आए पनि उहाँहरू फेरि उहाँहरूले सेवन गरेको र ओसार पसार गरेको हुनुहुन्छ।
उता कार्यक्रममा बोल्दै जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं डीएसपी प्रदीप बहादुर छेत्रीले लागू पदार्थ दुर्व्यसनीको मुद्दामा कुनै पनि राजनीतिक दबावमा पर्ने नगरेको बताउनुभयो।
जघन्य अपराधभित्र पर्ने चिजहरूमध्ये एउटा लागु औषध पनि पर्छ, जसमा कसैले के भनेर पनि छोड्दैन, प्रहरीले कसैले भनेर पनि छोड्दैन। यो कुरा चाहिँ बुझ्नु पर्यो। कहिलेकाहीँ पक्र्दाखेरि चाहिँ हामीलाई शङ्का लागेको हुन्छ, पक्रिन्छौँ, तर उसँग फेला पर्दैन। फेला नपरेको अवस्थामा हामीले साधारण मेडिकल टेस्ट गरेर निज दुर्व्यसन हो कि होइन भनेर छुट्याउन सक्दैनौँ। जस्तै रक्सी खाएको कुरा हामीले साधारण चेक गरेर छुटिन्छ। यो लागु औषध दुर्व्यसन गरेको कुरा चाहिँ विस्तृत ब्लड टेस्ट गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा त्यो अवस्थामा उसँग फेला नपरेको खण्डमा हामीले गार्जियनको जिम्मा लगाउँछौँ। त्यो दलको दबावमा या कसैको राजनीतिक संरक्षणमा होइन। त्यसलाई हामीले केही पनि औषधि फेला नपरेको खण्डमा हामीले त्यसलाई बुझाउनै पर्ने हुन्छ, त्यस कारण बुझाउँछौँ। र अन्यथा अवस्थामा जघन्य प्रकृतिका अपराधमा जोसुकैको दबाव आए पनि छोडिन्छ। यो ढुक्क हुनुहोस्, त्यो तपाईँहरूले भ्रमै निकालिदिनुहोस्, छोड्दै छोड्दैन। त्यो लागु औषध फेला पर्यो भने छोड्दै छोडिँदैन। कानुनको केही कर्तव्यहरू छ, कानुनले केही निर्धारण गरेको छ, जसमध्ये 10 वर्ष मुनिको बच्चासँग फेला पऱ्यो भने के गर्ने भने कुनै कसुर लाग्दैन, उसलाई छोड्नै पर्छ। जतिसुकै ठुलो परिणाम भए पनि 10 वर्ष मुनिको बच्चा भयो भने छोड्नु पर्यो। त्यसै गरिकन 16 वर्ष मुनिका छ भने उसलाई सुध्रिनको लागि अहिले कानुनले अवस्था ल्याइदिएको छ। 16 वर्ष मुनिको छ भने त्यसलाई बुवा आमाको जिम्मा लगाएर मुद्दा चल्ने, तर बुवा आमाको जिम्मा लगाउने।
18 वर्षभन्दा मुनि छ भने अवस्था हेरेर त्यसलाई सुधार गृहमा राखेर पनि मुद्दा चलाउने या के गर्ने भन्ने छ भने 18 वर्ष नागिसकेको अवस्थामा उसलाई हामीले थुनेरै मुद्दा चलाउँछौँ। त्यस कारणले गर्दा छुट्छ भन्ने भ्रम दिमागबाटै निकालिदिनु, छुट्दै छुट्दैन, सिधै त्यसको कुनै जवाबै छैन, छुट्दै छुट्दैन।
सोही कार्यक्रममा बोल्दै वीरेन्द्रनगर वडा नम्बर 6 का वडा अध्यक्ष मोती प्रसाद कणेलले दुर्व्यसनीमा फँसेकाहरू कुनै राजनीतिक कारणले उन्मुक्ति नपाई आफ्नै अभिभावकको कारणले उम्किन सक्ने बताउनुभयो।
कहिल्यै पनि राजनीतिक कारणले छोड्दैनन्। त्यो हुन्छ कहाँबाट सुरुवात हुन्छ भने सुरुमा जति पैसा खर्च गर्नुपर्छ मेरो बाबुलाई लगेर थुनिदियो, छुटाइदिन पर्यो भन्न आमा नै जसले जन्म दिनुहुन्छ उहीँ आमा हुनुहुन्छ। पैसा त्यसमा मेन छुटाउने हात आमाहरूको छ। आमाहरू नै मेरो छोरा दुर्व्यसनमा फसेको छ, यसलाई मैले कसरी तहलाउनु पर्छ भन्ने कुरामा आमाले विवेचन गर्नुहुन्न। दुर्व्यसनलाई मात्रै ध्यान दिएर हेर्दा कम्तीमा पनि यसै वडाबाट 500 बढीभन्दा मान्छे हामीले गिरफ्तार गरेका छौँ। तर उहाँहरूलाई राजनीतिक कारणले होइन, पैसा जति लागे पनि तिर्न आमा बाबु तयार हुनुहुन्छ, पहिलो कुरा। दोस्रो कुरा के हो त भन्दा कानुनले 24 दिनसम्म राख्न मिल्ने, त्यसपछि फेरि उहाँहरूलाई घर पठाउन पर्ने, ठुलो मात्रामा क्वान्टिटी भेटिएन भने त्यसलाई मुद्दा चलाएर जेल चलान गर्न नमिल्ने भएको हुनाले हामीले कुनै राजनीति पावर लगाएर उहाँहरूलाई छुटाउन हामी कहिले पनि गएका छैनौँ।
त्यस्तै वीरेन्द्रनगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रकाश पौडेलले जनप्रतिनिधिहरू भौतिक पूर्वाधार निर्माणमा बढी केन्द्रित रहेको भन्दै लागू पदार्थ नियमन र नियन्त्रणमा नगरले कुनै ठोस योजना बनाउन नसकेको बताउनुभयो।
यो केवल एउटा व्यक्तिको होइन, यो समाजको समस्या हो, सामाजिक समस्याको रूपमा रहेको विकासको बारेमा यसको नियन्त्रण नियमनको लागि हाम्रा योजनाहरू गएका छैनन्। किनभने यो किसिमले युवाहरूले पनि एउटा कुरो हामी सबैले बुझ्नुपर्ने कुरा के छ भने यहाँनिर यो सङ्घीयतालाई कार्यान्वयन गराउने क्रममा त्यहाँनिर विकासको मोडलमा हामीले त्यो खालका सामाजिक समस्याहरूलाई पनि ल्याएर पहिलो प्राथमिकतामा बाटो पिच गर्नुभन्दा त यो जीवनको रूपान्तरण गर्ने यो ठुलो समस्या हो नि।
कर्णाली प्रदेशको राजधानी समेत रहेको वीरेन्द्रनगरमा पछिल्लो समय लागू पदार्थ दुर्व्यसनी ओसार पोसार र प्रयोगकर्ताको संख्या बढेको भन्दै त्यसको नियन्त्रणका लागि उक्त अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको सुर्खेत महिला जेसिस वर्ष 2019 का अध्यक्ष लक्ष्मी कार्की प्रधानले जानकारी दिनुभयो। सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अमेरिका भ्रमणमा जानुअघि नै पार्टी एकीकरण गर्ने गृह कार्य सुरु भएको कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले बताउनु भएको छ। शुक्रबार नेकपा सुर्खेतले आयोजना गरेको भेटघाट कार्यक्रममा बोल्दै मन्त्री ढकालले यस्तो बताउनु भएको हो। गएको वर्ष जेठ 3 गते तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच एकीकरण भएर बनेको नेकपाको पार्टी एकीकरण गर्न ढिला भएको भन्दै सर्वत्र विरोध भइरहेका बेला सम्भवतः यही चैत 3 गते भित्र पार्टी एकीकरण भइसक्ने दावी गर्नुभएको हो।
अब नेताहरू यो एकताको प्रक्रियामा लागिरहनु भएको छ। के को अल्झनले हो अझसम्म त्यो गाँठो फुकिसकेको छैन। यथार्थ स्थिति भनेको यही हो। छिटै होस् भन्ने हामी सबैको सदिच्छा मात्रै होइन, बल पनि छ। आशा गरौँ छिटै होला। छिटै भनेको कि त 2-3 दिनभित्र भइहाल्छ, 2-3 दिनभित्र भएन भने 10-15 दिन फेरि अब हामी नित्य कर्ममा लाग्दै अनि एकता होला भन्ने प्रतीक्षाका साथ काम गर्नुपर्ने खालको स्थितिमा हामी छौँ। किनभने पार्टी अध्यक्ष चाहिँ उता परिवारको उपचारको लागि 4 गते सायद बाहिर जाँदै हुनुहुन्छ, कि त 3 गते बेलुकासम्म टुङ्गिन्छ, कि भएन भने अलि दिन विश्राम गरेर अझ राम्रो बनाउनलाई हामीले मेहनत गर्नुपर्ने खालको एउटा स्थितिमा।
एकता प्रक्रियामा ढिला हुँदा पार्टीका कार्यकर्ताहरूमा एक खालको नैराश्यता पैदा भए तापनि केही समय धैर्य गर्न पनि कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो। समयमै पार्टी एकीकरण गरेर अबको 5 वर्षभित्र जनतालाई नयाँ परिणाम दिन नसके नेकपाको डुङ्गा डुब्ने र सवार सबै फस्ने भन्दै सबैलाई परिणाममुखी काम गर्न आग्रह गर्नुभयो।
5 वर्षभित्र अर्को निर्वाचनभन्दा अगाडि नयाँ परिणाम नयाँ गतिका साथ जाने खालको वातावरण गर्न सकिएन भने यो डुङ्गा डुब्दाखेरि माथिरका नेताहरू मात्रै डुब्ने, तपाईँ हामी चाहिँ तलै छौँ टेकिहाल्छौँ नि भनेर हामी चाहिँ नडुब्ने खालको स्थिति हुँदैन। यो आन्दोलन डुब्दा शिरदेखि तीरसम्म तपाईँ हामी सबै डुब्छौँ भन्ने कुराको हेक्का चाहिँ हामी सबैले राखेरै चल्नुपर्छ जस्तो लाग्छ।
यसैबीच नेकपा अध्यक्ष द्वयले पार्टी एकीकरणका बारे भएको सहमतिलाई छिटो टुङ्गो लगाउने काम अघि बढाउन सातवटै प्रदेशका पार्टी अध्यक्ष र प्रदेश इन्चार्जलाई काठमाडौँ केन्द्रित हुन नेताहरूले आन्तरिक सर्कुलर गरेको पाइएको छ। प्रधानमन्त्री निवास बालुवाटार र प्रचण्ड निवासमा बसेको नेकपाका शीर्ष नेताहरूको बैठकको निर्णय अनुसार पार्टी एकीकरणको अभियानले नयाँ मोड लिएको भन्दै प्रदेश संयोजकलाई राजधानी पुग्न सूचना आएको एक नेताले बताउनुभयो। पश्चिम सुर्खेतको पञ्चपुरीमा वृहत कृषि पर्यटन तथा सांस्कृतिक महोत्सव 2075 हुने भएको छ। सामुदायिक अध्ययन विकास केन्द्रको आयोजना तथा स्थानीय विभिन्न 8वटा क्लबहरूको सहकार्यमा यही चैत 22 देखि 30 गतेसम्म उक्त महोत्सव सञ्चालन हुन लागेको शुक्रबार वीरेन्द्रनगरमा आयोजित पत्रकार सम्मेलन मार्फत जानकारी दिएको हो। पश्चिम सुर्खेतको एकता आजको आवश्यकता भन्ने मूल नाराका साथ सञ्चालन हुने उक्त महोत्सवमा करिब 1 लाख दर्शकले अवलोकन गर्ने र झण्डै 5 करोड़ बढीको आर्थिक कारोबार हुने अनुमान गरिएको आयोजक संस्थाका अध्यक्ष केशव शाहीले जानकारी दिनुभयो। कृषि पर्यटन र संस्कृतिको प्रचार प्रसार गर्न उक्त महोत्सव सञ्चालन गर्न लागि अध्यक्ष शाहीको भनाइ छ।
यस क्षेत्रको कृषि, पर्यटन र संस्कृतिको प्रचार प्रसार र यसको प्रवर्धनमा सहयोग पुर्याउने, कृषि लघु उद्यमीहरूले उत्पादन गरेको वस्तुहरूको प्रचार प्रसार प्रवर्धनमा सहयोग पुर्याउने, कर्णाली प्रदेश सरकारले घोषणा गरेको धारा पर्यटन वर्ष 2075लाई सहयोग पुर्याउने। उपलब्धिहरू: कर्णाली प्रदेशमा रहेका पर्यटकीय र धार्मिक क्षेत्रको व्यापक प्रचार प्रसार र संरक्षण सम्वर्धनमा ध्यान केन्द्रित हुने, यस क्षेत्रका पर्यटकीय क्षेत्रको पहिचान र प्रसार प्रसार गरी पर्यटन प्रवर्धन र विकासमा टेवा पुग्ने, लोककला संस्कृतिको संरक्षण र सम्वर्धन हुने, लघु घरेलु कृषिजन्य, पशुजन्य तथा स्थानीय उत्पादनहरूको प्रवर्धन भई व्यावसायिक विकासमा योगदान पुग्ने, यस क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकहरूको व्यापक मात्रामा आगमन हुने।
महोत्सवका अवसरमा अहिलेसम्मकै सर्वाधिक पुरस्कार राशिको कर्णाली प्रदेश स्तरीय भलिबल प्रतियोगिता समेत सञ्चालन गर्न लागि भन्दै अध्यक्ष शाहीले 1,31,000 प्रथम पुरस्कार रहेको बताउनुभयो। त्यस्तै महोत्सवमा 1000 शुल्क सहित फेरी नदीमा ऱ्याफ्टिङ प्याकेज ल्याएको अध्यक्ष शाहीले जानकारी दिनुभयो।
खुल्ला भलिबल प्रतियोगिता पनि हामी सञ्चालन गर्दैछौँ र यसको प्रथम पुरस्कार, प्रथम र द्वितीय मात्र हामीले चाहिँ पुरस्कार दिनेछौँ। प्रथम पुरस्कारमा 1,31,000, अहिलेसम्मको कर्णाली प्रदेशमा पहिलोचोटि सबैभन्दा बढी रकम, योभन्दा पहिला रुकुममा भएको रहेछ 1,30,000को प्रथम पुरस्कार राखेर भने अहिले हामी 1,31,000 प्रथम पुरस्कार राशि राखेर पहिलो यो कर्णाली प्रदेशमै पहिलो सबैभन्दा बढी पुरस्कार राशि राखेर हामीले भलिबल प्रतियोगिता गर्दैछौँ। र दोस्रो हुने अथवा उपविजेता हुने टिमलाई हामीले 50,000 दिने हामीले निर्णय गरेका छौँ।
महोत्सवले ग्रामीण क्षेत्रमा नेतृत्व विकास गर्नुका साथै कृषि, पर्यटन, सांस्कृतिक र खेलकुदलाई प्रवर्धन गर्ने रहेको आयोजकको दावी छ। महोत्सव सञ्चालनबाट उठेको रकमले निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिने आयोजकको भनाइ छ। महोत्सवको 54 लाख खर्च अनुमान गरिएको छ भने 54 लाख आमदानी हुने बताइएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले आयोजना निर्माणका क्रममा प्रभावित क्षेत्रका स्थानीयको समस्यालाई पहिलो प्राथमिकतामा राख्न सुझाव दिनुभएको छ। शुक्रबार सिंहदरबार स्थित मन्त्रालयमा 25 मेगावाट भन्दा माथिका आयोजनाका प्रबन्धकहरूसँगको छलफलमा उहाँले प्राकृतिक र भौगोलिक सुन्दरतामा आँच नपुग्ने गरी निर्माण कार्य गर्न समेत सचेत गराउनु भएको हो। उहाँले पर्यटकीय उच्च सम्भावना बोकेको मुलुक भएकाले त्यसतर्फ पनि ध्यान दिनुपर्ने आवश्यकता औल्याउनुभयो।
सरकारले के दिने हो, प्राइभेट सेक्टरले अरू डेभलपरले के दिने, त्यो त हामीले सल्लाह लियो र अहिले हामी जनताको जलविद्युतमा कम्ती 5% चाहिँ त्यो चाहिँ ट्रान्समिसन लाइन जहाँ जान्छ त्यसलाई पनि पाउँछ। दोलखाकोले पाउने अनि यहाँ चाहिँ रामेछापको सबको जग्गा बर्बाद हुन्छ, त्यसले के नपाउने कसरी हुन्छ त नि त। त्यसै हामीले अलिकति रिजनेबल ढङ्गले के समस्या आयो त्यसलाई त सकारात्मक सोचबाट हल खोज्नु पऱ्यो। त्यहाँकाले न्यु खोज्यो भनेर मात्रै भएन, के समस्या पऱ्यो भने गभर्मेन्टले हेर्नु पऱ्यो, त्यसमा त गभर्मेन्ट निकायहरूले हेर्नु पऱ्यो। हामी त्यो चाहिँ र त्यो चाहिँ हामी लिखु कोरिडोरको 2-3 पटक बस्यौँ, केही हल हुन्छ कि भन्ने पनि छ, फेरि केही हुँदैन, कसै अघि आउँछ कसै पछि, फेरि त्यसमा चाहिँ इपानले अलिअलि कहीँ न कहीँ प्राइभेट सेक्टर साथीहरूले मिलेर पनि केही न केही हल गरिदिनु पर्ने पनि हुनसक्छ, किनकि विभिन्न कुरोहरू हुँदो रहेछ त्यहाँ पनि। त्यसै गरी चाहिँ अब चाहिँ अरुण कोरिडोर होला, अरू अरू होला, अरूहरूमा कमभन्दा कम ट्रान्समिसन लाइनहरू होस्। हाम्रो त फेरि चाहिँ टुरिज्मको लागि पनि हो नि त, हाम्रो भूगोल त असाध्यै सुन्दर छ, सबै छ।
तपाईँ हामी पनि अलिकति हेलिकप्टरबाट गयो भने कोही पनि चाहिँ इमर्जेन्सी कहीँ ल्यान्डिङ गर्ने ठाउँ पनि नभेट्ला जस्तो। यो सबै आयोजना आउँदा त कहीँ पनि गतिलो इमर्जेन्सी छैन कि राम्रोसँग उड्ने ठाउँ पनि नहोला जस्तो, हेर्ने ठाउँ पनि नहोला जस्तो। अलि राम्रो उचाइ प्याराग्लाइडिङ गर्ने या चाहिँ कुनै सिन हेर्ने ठाउँ जति चाहिँ सञ्जाल ट्रान्समिसन लाइनको, अनि खोला किनारहरूमा गयो सबै ट्रान्समिसन लाइन हुने, अनि पानी जति सुरुङमा हुने, अनि हामी के
लगानीकर्ता, स्थानीय र सरकारी निकायबीचको आवश्यक समन्वय हुन नसक्दा अन्तर्राष्ट्रिय जगतमा नेपालमा लगानी मैत्री वातावरण छैन भन्ने सन्देश पुग्ने गरेको भन्दै उहाँले सरकारी निकायबीच समन्वय र छलफल गरी समस्याको समाधान खोज्नुपर्नेमा जोड दिनुभयो। उहाँले आयोजना निर्माणमा देखिने समस्याको दीर्घकालीन सम्बोधनका लागि सरकारले पनि आवश्यक नीतिगत सुधार गर्दै लैजाने विश्वास दिलाउनुभयो।
नेपालमा लगानी मैत्री वातावरण छैन है भनेर देश बाहिर पनि सन्देश जाने या नयाँ लगानीकर्ताहरू हामी बाहेक पनि त आउन चाहन्छन् नि देशभित्रकै, तिनलाई यो क्षेत्र त राम्रो छैन है, सरकारले सपोर्ट गर्दैन भन्ने खालको कुनै न कुनै रूपले म्यासेज जाने अवस्था। त्यसो गर्दा हामी मन्त्रालयलाई पनि यहाँ भइरहेका आयोजनामा रहेका साथीहरू कसैलाई पनि राम्रो हुने अवस्था होइन। त्यसैले यस प्रकारको अन्तर्क्रियाबाट के त्यस्ता समस्याहरू हाम्रा कसका के समस्या छन् एकदम निकट आएरै छलफल गरौँ भन्ने नै हो।
उहाँले कृषिमा आत्मनिर्भरता र बाह्रमासे सिंचाईको अवधारणा सहित सुरु भएका सिंचाई आयोजनाहरूमा प्रदेश सरकारसँगको समन्वयमा केही समस्या देखिएको उल्लेख गर्नुभयो।
प्रदेश सरकारसँग स्थानीय सरकारसँग हामीले समस्या भइरहेको छ सरकारी आयोजना पनि। हाम्रो चाहिँ 48 मेगावाट चाहिँ क्षमताको चाहिँ विद्युत पनि उत्पादन हुन्छ। त्यसो गर्दा प्रदेशले आयोजना जति हामीलाई फ्रीमा छोडिदिनुहोस् भन्ने सिँचाइ अथवा 4, 5, 6 नम्बर प्रदेश कर्णाली प्रदेशलाई त 5 नम्बर प्रदेशलाई सिँचाइ भयो, सिँचाइ फ्री भयो, यो आयोजना हामीलाई दिनुहोस् भन्ने सम्मको छ। भर्खरै अस्ति मुख्यमन्त्रीको त्यहाँ अर्थमन्त्रीसँग कुरो भयो, हामी यसमा चाहिँ लगानीमा सेयर गरौँ, अरूमा चाहिँ बरु चाहिँ सिँचाइतिर अलिक बढी लोड गरौँला, के अरे कस्ट यतातिर अलिकति हुने गरौँला, तर चाहिँ सकिन्न भन्दा चाहिँ त्यो खालको मानसिकता भनौँ न भन्दा यो बेसिन ट्रान्सफर त्यति सजिलो छैन। अरू चाहिँ हामी सुनकोशी मरिन डाइभर्सन एकदम फाइनल स्टेजमा पुर्याएका छौँ। मारिदाङ डाइभर्सनदेखि ल्याएर कालीगण्डकी 3 नम्बर डाइभर्सनदेखि कमला डाइभर्सन, कमर चिस्याङ लगायतका डाइभर्सन अध्ययन गरिरहेका छौँ कि हामी कृषिमा आत्मनिर्भरताको लागि र बारेमा सिँचाइको लागि त्यसमा पनि समस्या देखिरहेको छ। गर्दा यो अघि चर्चा भएको चाहिँ जो उत्तर गङ्गा हो, गाह्रो नै छ।
आयोजना निर्माणमा देखिएको समस्या र समाधानका विकल्पबारे मन्त्री पुनले 25 मेगावाट भन्दा माथिका आयोजनाका प्रवर्धकहरूसँग मन्त्रालयमा छलफल गर्नुभएको हो। प्रवर्धकहरूले आयोजना निर्माणको क्रममा जग्गा प्राप्ति, वन क्षेत्र र बाटोको एकाधिकारबारे मन्त्रीको ध्यानाकर्षण गराएका थिए। छलफलमा 17वटा आयोजनाका प्रवर्धक सहभागी थिए। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। राष्ट्रिय सरोकार समितिद्वारा तहगत राज्य संरचनाका विषयमा बृहत छलफल। सरकारले विप्लव नेतृत्वको नेकपालाई नभई उसका गतिविधिलाई प्रतिबन्ध लगाएको कानून मन्त्री ढकालको भनाई। सुर्खेत महिला जेसिसद्वारा लागु औषध विरुद्धको बृहत अन्तर्क्रिया सम्पन्न। परिणाममुखी काम गर्न जनप्रतिनिधिलाई विद्यार्थीको आग्रह। सत्तारूढ दल नेकपाको एकीकरण यही चैत 3 गतेभित्र भइसक्ने नेता ढकालको दावी। प्रदेश अध्यक्ष र इन्चार्जलाई राजधानी आउन आन्तरिक सर्कुलर। सुर्खेतको पञ्चपुरीमा बृहत कृषि पर्यटन तथा सांस्कृतिक महोत्सव हुँदै। महोत्सवमा सर्वाधिक पुरस्कार राशिको कर्णाली प्रदेश स्तरीय भलिबल प्रतियोगिता समेत गरिने आयोजकको भनाई। सरकारले आयोजना निर्माणका क्रममा प्रभावित क्षेत्रका प्राथमिकतामा दिने, प्राकृतिक र भौगोलिक सुन्दरतामा आँच नपुग्ने गरी निर्माण कार्य गर्न उर्जा मन्त्री पुनको आग्रह। हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ।
हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिट सहित म निरूपणी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।